नमस्ते, यस्तै रमाइला नयाँ भिडियोहरू हेर्नका लागि यसै गरी नै हामीलाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।
स्पष्टीकरण दिनु पर्ला मलाई भनेर भने बजाएँ। हेर्नुहोस् है, यो मलाई अस्ति त खलेको कुरा हो, यो सबै रेडियोलाई खल्या छ, सबै सामुदायिक रेडियोलाई खल्या छ। त्यसकारण यस्तो चिजमा सुधार हुने कि नहुने? सिडिओ कार्यालयमा पैसा छैन, प्रहरी कार्यालयमा पैसा छैन, त्यहाँ कति पैसा छ भन्ने कुरा त हामीलाई थाहा छ नि। यो कुराहरूमा जब सहकार्य हुन सक्दैन, अनि एकतर्फी रूपमा सामुदायिक रेडियोहरूले मात्रै सेवा गरोस् भन्ने कुरा हुन्छ। अनि सामुदायिक रेडियोहरू कसरी टिक्छ? सामुदायिक रेडियोमा काम गर्ने भाइ बहिनीहरूले कसरी त्यो चिया खाने पैसा पाउँछ? मैले त तलब पनि भन्दैन। समयमा चिया खाने पैसा नपाएर कति बिजोग छ बिचरा भाइ बहिनीहरूको। रातदिन खटेर काम गरिरहेछ, राज्यको दायित्व होइन, राज्यले हेर्नु पर्दैन। अनि राजनीतिक दलका साथीहरू पनि यहाँ हुनुहुन्छ, अन्यथा नलिनु होला। अधिकांश राजनीतिक दलका साथीहरूले विज्ञापन सूचना बजाउन पठाउनुहुन्छ, समयमा पैसै दिँदैन। अनि हाम्रो पीडा कसले सुन्ने हो? हामी कसरी टिक्ने हो? 27 वर्ष भयो म मिडियामा काम गरेको, मैले देखिरहेको छु राज्यले अहिलेसम्म मिडियालाई वास्ता गरेकै छैन। सबैले चाहना गरेको छ मिडियाले यो गर्दै हुँदो ऊ गर्दै हुँदो, अप्ठ्यारो पऱ्यो भने हतपत मिडियालाई खोज्छ मान्छेले, अप्ठ्यारो परेन भने नमस्ते गर्यो भने पनि नमस्ते फर्काउँदैन। यस्तो अवस्था छ। त्यसले गर्दा धेरै पीडाहरू छन्, समय पनि छैन, यहाँ धेरै बोल्ने साथीहरू हुनुहुन्छ। म सामुदायिक रेडियोको प्रदेश नम्बर 5 को अध्यक्षको हिसाबले के भन्न चाहन्छु भने फेरि पनि दोहोऱ्याउँछु, सामुदायिक रेडियोहरू सबै एकजुट भएर न्यूनतम मापदण्ड विज्ञापनको दर रेटको बारेमा तत्काल यो निर्वाचनपछि सम्भवतः त्यो मैले नै पहल गर्छु र त्यसमा हामी सहमत भयौँ भने धेरै हदसम्म अगाडि बढ्न सक्छौँ। अब नवीकरणका कुराहरू त स्थानीय तहमा आइसकेका छ, हामी पहल गरिसकेका छौँ र धेरै कुराहरू गर्न बाँकी छ, त्यो पनि भोलिका दिनमा गर्दै जानेछौँ भन्दै बोलाएर मलाई आफ्नो भनाइ राख्न दिनुभएकोमा आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु र म मेरो व्यक्तिगत तर्फबाट, रेडियो हाइवेको तर्फबाट र सिङ्गो सामुदायिक रेडियो प्रसारक सङ्घको तर्फबाट फेरि पनि शुभकामना दिँदै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद प्रदेश नम्बर 5 का अध्यक्षज्यू। म यसै गरी संक्षिप्त शुभकामना मन्तव्यका लागि पत्रकार महासङ्घ दाङका अध्यक्ष श्री सबित प्रियसनज्यूलाई आमन्त्रण गर्दछु।
धन्यवाद सुदर्शनजी। यस रेडियो मध्यपश्चिम 91.4 मेगाहर्जको 11औँ स्थापना दिवस समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, यसै गरी डायसमा आसन ग्रहण गरिरहनुभएका विभिन्न राजनीतिक दलका साथीहरू, प्रमुख जिल्ला अधिकारीज्यू, एसपी सर लगायत अन्य विभिन्न सामाजिक सङ्घ संस्थाबाट आउनुभएका महानुभावहरू, उद्योग वाणिज्य सङ्घका केन्द्रीय सदस्य, जिल्ला अध्यक्ष लगायत सम्पूर्ण उद्योग व्यवसाय मित्रहरू, नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य लगायत सम्पूर्ण सञ्चारकर्मी साथीहरू र आजको यस कार्यक्रमलाई महत्त्व दिएर विभिन्न क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम म नेपाल पत्रकार महासङ्घ दाङ शाखाको तर्फबाट यहाँहरू सबैलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र रेडियो मध्यपश्चिमको 11औँ स्थापना दिवसको सन्दर्भमा म सम्पूर्ण महानुभावहरूलाई शुभकामना दिन चाहन्छु र यो रेडियोको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यहाँ धेरै कुराहरू आइसकेका छन्। स्वाभाविक रूपले लोकतन्त्र स्थापनासँगै यो रेडियोको सुरुवात भयो र विभिन्न कालखण्डमा पत्रकारिता क्षेत्रमा अगुवाई गर्नुभएको, यसै गरी अन्य विभिन्न सामाजिक सङ्घ संस्थामा अगुवाई गर्नुभएका, उद्योगिक व्यवसाय क्षेत्रमा पनि अगुवाई गर्नुभएका त्यस्ता व्यक्तित्वहरूले यो रेडियो सञ्चालन गरिरहनु भएको छ। त्यो मानेमा यो रेडियोले दाङको समग्र अपेक्षालाई, हामी सबै नागरिक समुदायको अपेक्षालाई पुरा गरिरहेको छ, गर्नुपर्छ भन्ने मान्यता हाम्रो हो। त्यही अनुरूप यो रेडियो अगाडि बढ्न सकोस् म पत्रकार महासङ्घको तर्फबाट शुभकामना दिन चाहन्छु र संक्षिप्त रूपमा पत्रकार महासङ्घकै तर्फबाट रेडियो परिवारलाई के अनुरोध गर्न चाहन्छु भने अहिले पत्रकार महासङ्घ विभिन्न अभियानहरू अगाडि बढाउँदै अघि बढिरहेको छ र पत्रकार महासङ्घको अभियानलाई सार्थक बनाउने सन्दर्भमा दाङको पत्रकारिताको विकासको सवालमा र दाङको समृद्धिको सवालमा यो रेडियोले पनि आफ्नो तर्फबाट भूमिका निर्वाह गर्नुपर्छ र पत्रकार महासङ्घको सहयात्री रेडियोका रूपमा यो रेडियो अगाडि आउन सक्यो भने स्वाभाविक रूपले हामीले दाङलाई जसरी समृद्धिको उचाइमा पुर्याउन खोजिरहेका छौँ, त्यो उचाइमा पुर्याउने सन्दर्भमा यो रेडियोले भूमिका निर्वाह गर्न सक्छ पत्रकार महासङ्घको तर्फबाट भन्नुपर्दा। र जहाँसम्म पत्रकार महासङ्घले विभिन्न चरणमा अहिले पनि हामीले श्रमजीवी पत्रकार ऐनका कुराहरू गरिरहेका छौँ। तसर्थ म यो सञ्चालक साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने पत्रकार महासङ्घले अहिले देशव्यापी रूपमा श्रमजीवी पत्रकार ऐन लागू हुनुपर्छ भनेर आफ्नो तर्फबाट अभियान छेडेको छ र त्यो अभियानलाई सार्थक बनाउने सन्दर्भमा यो रेडियोले यहाँ काम गर्ने सम्पूर्ण श्रमजीवी पत्रकार साथीहरू, श्रमजीवी कर्मचारी साथीहरूलाई सम्पूर्ण सेवा सुविधाहरू, अन्य विभिन्न पारिश्रमिकदेखि लिएर अन्य विभिन्न सेवा सुविधाहरू राम्रो तरिकाले प्रदान गर्न सकोस्, म शुभकामना दिन चाहन्छु। त्यो सँगसँगै हामीले श्रमजीवी पत्रकार र कर्मचारीहरूको पक्षमा मात्रै वकालत गरिरहेका छैनौँ। हामी रेडियो कसरी सबल तरिकाले अगाडि बढ्न सक्छ, कसरी आत्मनिर्भर बन्न सक्छ, यहाँका सञ्चार माध्यमहरू कसरी राम्रो बन्न सक्छन् भन्ने कुरालाई पनि पत्रकार महासङ्घले साथसाथै अगाडि बढाएको छ। र त्यो सवालमा म यो रेडियोलाई के अनुरोध गर्न चाहन्छु भने कतिपय अवस्थामा विभिन्न सञ्चार माध्यमहरू पारदर्शी तरिकाले चाहिँ चलिरहेका छैनन्, राम्रो व्यवस्थित तरिकाले चल्न सकिरहेका छैनन्, जसले गर्दाखेरि एकातिर रेडियो आत्मनिर्भर बन्न सकिरहेको छैन, सञ्चार माध्यमहरू आत्मनिर्भर बन्न सकिरहेका छैनन्, अर्कोतर्फ त्यहाँ काम गर्ने कर्मचारी साथीहरू, श्रमजीवी पत्रकार साथीहरूले राम्रो सेवा सुविधाहरू पाउन सकिरहेका छैनन्। तसर्थ त्यहाँ काम गर्ने कर्मचारीहरू, पत्रकार साथीहरू र रेडियो अथवा सञ्चार माध्यम चलाइरहेका सम्पूर्ण सञ्चालकज्यूहरू बीच चाहिँ राम्रो सौहार्दपूर्ण तरिकाले चाहिँ त्यो किसिमको मिठो वातावरण बन्न सक्यो भने सञ्चार माध्यमहरू राम्रो तरिकाले अगाडि बढ्न सक्छन्। जबसम्म सञ्चार माध्यमहरू व्यवस्थित हुन सक्दैनन् तबसम्म त्यहाँ काम गर्ने कुनै पनि साथीहरूले चाहिँ राम्रो सेवा सुविधाहरू पाउन नसक्ने भएका कारण पत्रकार महासङ्घले अहिले पछिल्लो चरणमा दाङले पनि रेडियोदेखि लिएर सम्पूर्ण सञ्चार माध्यमहरूलाई सबल बनाउने सन्दर्भमा विभिन्न कार्ययोजना बनाएको छ। त्यो कार्ययोजना अन्तर्गत हामीले दाङमा सञ्चालन भएका सम्पूर्ण सञ्चार माध्यमहरूलाई, रेडियोहरूलाई आत्मनिर्भर बनाउने सन्दर्भमा विभिन्न 3 वर्ष कार्ययोजना यो कार्य समितिले बनाएको छ र त्यही अन्तर्गत अब हामी यहाँको सञ्चारको विकासमा अगाडि बढेका छौँ, म निवेदन गर्न चाहन्छु। र यो रेडियोले अहिले प्रत्यक्ष प्रसारण पनि गरिरहेको छ आफ्नो कार्यको। तसर्थ म सम्पूर्ण श्रोताहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने जसरी चाहिँ समग्र नेपालको विकासमा नेपाली सञ्चार माध्यमहरूले भूमिका निर्वाह गरिरहेका छन्, त्यसै गरी दाङको समग्र विकासमा पनि दङ्गाली सञ्चार माध्यमहरूले, दङ्गाली सञ्चारकर्मीहरूले भूमिका निर्वाह गरिरहेको अवस्था छ। तसर्थ यहाँ जति पनि सञ्चार माध्यमहरू खुलेका छन्, जति पनि श्रमजीवी पत्रकार साथीहरूले काम गरिरहनु भएको छ, कर्मचारी साथीहरूले काम गरिरहनु भएको छ, यहाँका सञ्चार माध्यमहरूलाई टिकाउने भनेको पहिलो दायित्व यही समाजको हो, यहाँका राजनीतिक दलको हो, यहाँका नागरिक समाजहरूको। यहाँ अघि गुनासाहरू आए, केपीजीले पनि धेरै कुराहरू भन्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ हाम्रो समाचारहरू प्राथमिकता दिएर चाहिँ लेखिदिनु पर्यो भनेर चाहिँ सबै राजनीतिक दलदेखि लिएर नागरिक समुदायदेखि लिएर सबै उद्योगिक व्यवसायहरूले अपेक्षा गरिरहेको अवस्था छ। त्यसै गरी सरकारी निकायले पनि अपेक्षा गरिरहेको अवस्था छ। तर यहाँका सञ्चार माध्यमहरूलाई कसरी राम्रो तरिकाले टिकाउनु पर्छ, यसलाई व्यवस्थित बनाउनको लागि हाम्रो पनि दायित्व हुनुपर्छ भन्ने मान्यता समाजमा स्थापित भइसकेको छैन। तसर्थ म सम्पूर्ण समाजका अगुवा अङ्गहरूलाई के अनुरोध गर्न चाहन्छु भने दाङमा जति पनि सञ्चार माध्यमहरू खोलेका छन् ती सञ्चार माध्यमहरू राम्रो तरिकाले, व्यवस्थित तरिकाले टिक्ने वातावरण हामीले बनायो भने मात्रै दाङलाई समृद्धिको उचाइमा हामीले पुर्याउन सक्छौँ, दाङलाई राम्रो तरिकाले अगाडि बढाउन सक्छौँ। तसर्थ जुन जुन स्थानमा तपाईँहरूले देखिरहनु भयो होला, दाङमा पनि घोराई, तुलसीपुर लगायत विभिन्न सञ्चार माध्यमहरू खोलेका स्थानमा हेर्नुहोस्, सुरुमा घोराई क्षेत्रमा चाहिँ बढी सञ्चार माध्यमहरू खोले, त्यसले गर्दाखेरि यहाँ विभिन्न क्षेत्रमा जाँदाखेरि बढी गुनासो हाम्रो क्षेत्र पछाडि पर्यो भनेर हामीले सुनिरहेका छौँ। घोराईको बढी विकास हुनुको एउटा भनौँ कारण दाङको अथवा घोराईमा चाहिँ बढी सञ्चार माध्यमहरू खुलेर समाजले यसलाई टिकाउने सन्दर्भमा बढी भूमिका निर्वाह गर्यो। त्यसै गरी पछिल्लो चरणमा तुलसीपुर लगायतका विभिन्न क्षेत्रहरूमा सञ्चार माध्यमहरू खोलिरहेका छन् र सञ्चार माध्यमहरू राम्रो तरिकाले, व्यवस्थित तरिकाले सञ्चालन हुन सक्यो भने मात्रै हाम्रो क्षेत्र, हाम्रो गाउँ व्यवस्थित हुन सक्ने रहेछ, विकसित हुन सक्ने रहेछ भन्ने मान्यता क्रमशः विकसित हुँदैछ र त्यो मान्यतालाई स्थापित गर्नको लागि पत्रकार महासङ्घले विभिन्न योजनाहरू ल्याएको छ। म यो आजको सम्मानित फोरमबाट अहिले पत्रकार महासङ्घको अब आउँदो पुस 4 गते 25 वर्षमा पत्रकार महासङ्घ प्रवेश गर्दैछ र हामीले रजत महोत्सवको तयारी गर्दैछौँ र मिडिया महोत्सव 10 दिनसम्म लगभग मिडिया महोत्सव दाङमा लगाउने भनेर पत्रकार महासङ्घले चाहिँ योजना बनाएको छ र त्यो मिडिया महोत्सवलाई व्यवस्थित गर्ने सन्दर्भमा दाङका एफएम रेडियोहरू कसरी सञ्चालन भइरहेका छन्, दाङका पत्रिकाहरू कसरी अगाडि बढिरहेका छन्, दाङको पत्रकारिताको विकास कसरी अगाडि बढिरहेछ, विषयगत पत्रकारिताको आवश्यकता कसरी छ भन्ने हामीले राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएका व्यक्तिहरूलाई पनि ल्याएर त्यो महोत्सवको आयोजना गर्दैछौँ। तसर्थ त्यो महोत्सवलाई हामीले भव्य रूपमा सम्पन्न गर्न सक्यौँ भने पनि एक किसिमले दाङको सञ्चारको विकास र दाङको समृद्धिमा हामीले भूमिका निर्वाह गर्न सक्छौँ। म यति भन्दै अन्त्यमा फेरि पनि रेडियो मध्यपश्चिम राम्रो तरिकाले अगाडि बढिरहेको हामीले पाइरहेका छौँ र यहाँ रहेका यो क्षेत्रमा मध्यपश्चिम क्षेत्रमा जसरी अहिले राम्रो वर्चस्व कमाएको छ, अहिले 5 नम्बर क्षेत्रमा पनि यो रेडियोले राम्रो स्थान बनाएको हामीले पाएका छौँ र यो राष्ट्रिय स्तरमै यो रेडियोले राम्रो स्थान बनाउन सकोस्, ख्याति कमाउन सकोस् र अन्य रेडियोको तुलनामा अब्बल बन्न सकोस् भन्ने भनाइराख्दै म फेरि पनि नेपाल पत्रकार महासङ्घ दाङ शाखाको तर्फबाट रेडियो मध्यपश्चिमको उत्तरोत्तर प्रगतिको कामना गर्दै दाङको समृद्धिमा यो रेडियोको भूमिका हुन सकोस् भन्ने भनाइराख्दै आफ्नो भनाइलाई यहीँ बुझ्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। यसै गरी म आसन ग्रहणका लागि सहकर्मी रेडियो इन्द्रेणीका एसिस्टेन्ट म्यानेजर देव यादवजीलाई आसन ग्रहणको लागि अनुरोध गर्छु र संक्षिप्त शुभकामना मन्तव्यका लागि नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य श्री अजयदेव शर्मालाई अनुरोध गर्दछु। संक्षिप्त।
नमस्ते, यस्तै रमाइला नयाँ भिडियोहरू हेर्नका लागि यसै गरी नै हामीलाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।